म हरीहर लामिछानेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। अब विषयवस्तु मैले त खासै राखिराख्नुपर्छ जस्तो लाग्दैन, धेरै विषयहरू आइसकेका छन्, सञ्चार माध्यमहरूले हाइलाइट गरिएको छ र अझ पूर्ववक्ता साथीहरू खास गरेर अब हाम्रो पवित्र सर, त्यस पछाडि हाम्रो ऋषि धमलाज्यूले साह्रै सारगर्भित र उठाउनु पर्ने विषयहरू उठाइसक्नु भएको छ। त्यसैलाई दोहोऱ्याएर फेरि म यहाँहरूको समय खर्च गर्ने पक्षमा छैन। खालि मैले यति मात्रै भन्न चाहन्छु, हिजो मेरो प्रतिक्रिया, हिजो मेरो चाहिँ सामाजिक सञ्जालहरूमा एउटै खालको भनाइहरू थियो, किन यो भाडा चाहिँ छुट गर्न प्रेरित गरियो, तपाईँको चाहिँ नि किन यो चाहनाहरू भयो, यो साँच्चै हो या कस्तो हो भन्ने जुन ढङ्गको चाहिँ नि मलाई क्वेसनहरू हुन्थ्यो, मैले आज ती क्वेसनहरू लगभग मेटाइसकेको र त्यो मेटिसकेको अवस्था छ भन्ने लाग्छ। म आज अलिकति नयाँ विषयतर्फ जाउँ र यो अभियानको रूपमा यसलाई लैजाउँ भन्ने लाग्छ। त्यसैले म के कुराहरू उठाउन चाहन्छु भने, हिजो बेलुकी केही साथीहरूसँग कुरा भएको थियो, घरधनी साथीहरूसँग, घर मालिक साथीहरूसँग कुरा भएको थियो र एकजना हाम्रो सुषमा राई ग्वार्कोमा बस्ने घरधनीले घरबाट छुटको घोषणा गर्नुभयो र त्यो अहिले फेसबुकमा वालपेपरहरूमा टन्न छाइसकेको छ। त्यसै गरी एकजना अर्को म्याडम हुनुहुन्छ गुरुङ थर, मैले नाम चाहिँ भन्न सकिनँ, उहाँले पनि घोषणा गर्नुभयो। त्यसै गरी यो ग्रुप अफ प्रेसिडेन्टका अध्यक्ष शङ्कर भण्डारीले त हिजो हाम्रो बातचित पनि भएको थियो, उहाँले चाहिँ नेपाल सरकारकै लागि चाहिँ ठुलो एउटा सहयोगको घोषणा गर्नुभयो, जस्तो सहयोग पुग्ने घोषणा गर्नुभयो। उहाँको होटलहरू, होटल व्यवसाय हो, त्यो होटलको चाहिँ 100वटा कोठा, होटलको 100वटा कोठा नै चाहिँ म क्वारेन्टाइनको लागि त्यस्तो आवश्यक पर्यो भने मैले चाहिँ नि उपलब्ध गराउने भनेर निर्णय गरेका कुराहरू आइरहेका छन्। र अहिले मलाई विभिन्न कलहरू पनि आयो, मैले पनि सोच बनाएँ, अब यसलाई भनिराख्नु पर्दैन, हामी छुट दिने गरी हामीले व्यवहारहरू गरिसकेका छौँ। आफ्ना घरमा बस्ने सबै, मैले हिजो पनि भनेको थिएँ, सबै खाले घरधनीहरूलाई यो एउटा चाहिँ नि छुट दिनै पर्छ भन्ने बाध्यता त हामीले किन पार्न सकिन्थ्यो र आफ्नो आफ्नो स्वविवेकी निर्णय हो, मानवीयताको कुरा हो। मानवीय सङ्कटको बेलामा यो मानव जातिलाई आइपरेको यो चाहिँ कोरोना भाइरसको जुन यो खालको चाहिँ आक्रमणको चाहिँ यो बेलामा नेपालमा अहिलेसम्म आउन सकेको छैन, आएको पनि छैन र नआओस् पनि, यो हाम्रो शुभकामना। हामीले परास्त गर्नेछौँ कोरोना भाइरसलाई, हाम्रा सीमाभित्र छिर्न दिने छैनौँ भन्ने हाम्रो चाहिँ अभियान पनि हो। त्यसैले भोलि त्यस्ता स्थितिहरू आइहाल्यो भने पनि हामीले घरमा भाडामा गाउँ जान नसक्ने साथीहरू जो हाम्रो भाडामा घरमा बस्नुहुन्छ, भाइ बहिनीहरू विद्यार्थी हुनुहुन्छ, खास गरेर श्रम गर्नुहुन्छ, विभिन्न प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ र सिङ्गो आफूले पाएको आम्दानीको तलबको चाहिँ केही हिस्सा भाडामा दिएर बाँकी पैसाले त्यो चाहिँ आफ्नो जीवन गुजारा गर्न नै गाह्रो हुने, कठिन हुने त्यस्ता परिवारहरूलाई चाहिँ हामी सबैले गरिदिउँ, सबै घरधनीहरूले गरिदिउँ भन्ने मेरो आज पनि सन्देश हो, मेरो जोड हो। र सबैले यो अभियान चाहिँ सुरु गरिदिनु भयो भने अझै राम्रो र उत्कृष्ट कार्य हुनेछ। अघि धेरै ऋषिजीले भन्नुभयो, भोलि मरेर जाँदा आर्यघाटमै गएर सुत्ने हो, लाने केही पनि होइन। र मैले एउटा भन्ने गरेको छु, मरेर जाँदा बानिने कात्रो जुन कपडा हुन्छ त्यो कपडाको खल्ती हुँदैन र हात मुठी बनाएर कसैले पनि सम्पत्ति बोकेर जाने होइन, हात खोलेरै जाने हो। मृत्युशैयामा हामी मृत्युवरण गर्ने हो। त्यसैले हामी जीवितै छँदा हामी चेतना हामीमा रहँदा रहँदै हामीले यी खाले कामहरू गरौँ र सबैलाई उत्प्रेरणा दिउँ भन्ने एउटा अभियानको रूपमा मैले यसलाई अगाडि सार्न खोजेको। म त आज अरू पनि के थप्न सक्छु भने, थपिरहेको छु भने, जस्तो घर भाडा, मतलब मैले घर, मेरो घर, मेरो बैङ्कमा लोन होला भनेपछि मैले घर भाडा नलिने बित्तिकै मेरो बैङ्कको लोनको किस्ता हाल्न पनि मलाई इफेक्ट हुन्छ। त्यसैले नेपाल सरकार, नेपाल राष्ट्र बैङ्क, सिङ्गो राज्य, जनदबाब, यसै गरी मिडियाकर्मी साथीहरूको चाहिँ दबाबले बैङ्कले पनि अनावश्यक रूपमा लिने ब्याजहरू, त्यसका चाहिँ मतलब अनावश्यक रूपमा लिने ब्याजका स्याजहरू, जरिवानाहरू, विभिन्न खाले के के सेवा सुविधा यो सङ्कटको बेलामा ऋणीहरूलाई दिन सकिन्छ त्यसको पनि चाहिँ घोषणा हुनु पर्यो भन्ने मेरो जोरदार माग छ। त्यसै गरी स्कुल र कलेज बन्द भएको छ। हामीले हेर्छौँ विभिन्न यो एक वर्षभरिमा लगभग कलेज स्कुलहरूले 200 दिन मात्रै क्लास लिन्छ, 165 दिनको फी यसै लिने गरेको हुन्छ। ल त्यो त लियो, हामीले तिरिरहेछौँ। तर अब यो सङ्क्रमणको बेलामा, यो एउटा महामारी फैलिन लागेर जुन आतङ्कित भइरहेको बेलामा अब स्कुल र कलेजहरूले पनि यो चैत महिनादेखि नै विद्यार्थीहरूलाई चाहिँ शुल्क फ्री गर्नुपर्छ। यो मेरो जोरदार माग हो। यो शुल्क फ्री गराउनका लागि यो प्याप्सन एनप्याप्सन विभिन्न चाहिँ स्कुलका चाहिँ व्यवसायी साथीहरूले बसेर यो विषयमा तत्काल डिसिजन गरेर यो म्यासेज बाहिर आइदियो भने अझै नेपाली जनतालाई राहत हुनेछ, खुसी हुनेछ। आहतको बिचमा, सन्तासको बिचमा यस्ता खाले राहतका प्याकेजले धेरै राहतका अनुभूतिहरू हुँदो रहेछ। त्यसैले यो पनि गरौँ भन्ने म उहाँहरूसँग हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यस पछाडि यो हामीले घर भाडा दिने अभियानमा मलाई केही घरधनीहरूले जिज्ञासा राख्नुभयो, यो अलिकति तपाईँ आफू अलि हाइलाइट हुन, आफू अलिकति चाहिँ यो पब्लिसिटी हुन यो गर्नुभयो कि भनेर मलाई उहाँहरूले क्वेसन गर्ने हुन्छ, गर्नुभयो केही साथीहरूले। मैले भने अब यसको सम्पूर्ण जवाफ मैले दिन्न, मिडियाहरूले दिइसकेका छ, मेरो घर आएर हेर्नु भएको छ, फोटो राख्नु भएको छ, मेरो परिवारसँग इन्टरभ्यू लिनुभएको छ, मेरो भाडामा बस्नेहरूसँग इन्टरभ्यू लिनुभएको छ, तपाईँहरू पनि आएर क्रस चेक गर्नुहोस्। यो राम्रो कामको प्रशंसा गरौँ न, नकारात्मक ढङ्गले किन टिप्पणी गर्नुहुन्छ साथी हो? तपाईँहरू आफू सक्नुहुन्छ निर्णय गर्नुहोस्, नसके चुप लाएर गर्नुहोस् भन्ने गरेको छु। त्यसैले म त्यस्ता मानसिकता भएका साथी घरधनीहरूलाई पनि, घरबेटीहरूलाई पनि के भन्छु भने तपाईँहरू सक्नुहुन्छ, गर्नुहोस्, तपाईँले गर्नैपर्छ, यो गर्दा राम्रो हुन्छ, गरिदिनुहोस्। सक्नुहुन्न भने नकारात्मक टिप्पणी चाहिँ नगर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु। र मैले अब यहाँ 5-7 मिनटको समय सीमा लगभग सकिसक्यो होला। मैले यति नै विषय राखेँ, अब धेरै विषय राखिराख्न मैले जरुरी ठानिनँ।
घरमा सुतेर बस्न मन थियो, हामीलाई पनि सेल्फ क्वारेन्टाइनमा बस्न मन थियो, तर पनि आज विविध कारणले हामी यस रिपोर्टर्स क्लबमा हामी एउटा पत्रकार सम्मेलनको आयोजना गर्दैछौँ र म धेरै भूमिका नबाँधिकन र साथीहरूलाई यो प्रेस विज्ञप्ति पत्रकार मित्रहरूको हात हातमा पुर्याइदिन पनि अनुरोध गर्दै म यो प्रेस विज्ञप्ति वाचन गरेर सुनाउन चाहन्छु। भाडावाला सरोकार समाज नेपाल, कुपन्डोल, ललितपुर। प्रेस विज्ञप्ति मिति 2076 चैत 9। आदरणीय पत्रकार मित्रहरू, आज विश्व कोरोना भाइरस कोभिड-19बाट प्रताडित भइरहेको यहाँहरूलाई सर्वविदितै छ। लगभग 12,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु समेत भइसकेको छ। विभिन्न सञ्चार माध्यमहरूबाट सुन्न आएअनुसार 4 जना नेपाली यसबाट सङ्क्रमित भएको भन्ने छ। एकजना नेपालमै उपचार भई घर फर्केको र अन्य विदेशमा सङ्क्रमित रहेको सुन्ने अनुसार र एकजनाको मृत्यु समेत भएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। त्यसै गरी यहाँहरूको सञ्चार माध्यमबाट सुनेअनुसार कतार लगायत विभिन्न मुलुकहरूमा कोरोना सङ्क्रमित भएको पनि सुन्नमा आएको छ र सम्पूर्ण सङ्क्रमित दाजुभाइ तथा दिदीबहिनीहरू पूर्ण स्वास्थ्य लाभको कामना हामी गर्दछौँ। चीनको वुहान सहरबाट आज विश्वको 186 भन्दा बढी मुलुकहरूमा द्रुत गतिमा फैलिरहेको कोभिड-19 नेपालमा पनि ठूलो खतराको सूचीमा रहेको छ। विश्वभरि 3 लाख भन्दा बढी सङ्क्रमित भइसकेकाले हामीले सजगता अपनाउनु अपरिहार्य छ। त्यसको लागि हामीले सम्पूर्ण बुद्धिजीवी, कर्मचारी, व्यवसायी, राजनीतिकर्मी तथा सरकारले आफ्नो तर्फबाट सहयोग गर्न पनि हामी विनम्र अनुरोध गर्दछौँ। नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी पनि सजग र संवेदनशील हुनुपर्छ नै भन्ने ठान्दछौँ। त्यसै गरी 30,000 भन्दा बढी स्वास्थ्यकर्मीहरू पनि तयारी अवस्थामा रहेको सुन्नमा आएको छ, त्यसलाई हामी स्वागत योग्य नै ठान्दछौँ। रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनु नै हाम्रो मूल मन्त्र हो। त्यसैले यसको लागि पूर्ण रूपमा तपाईँ हामी सबै सतर्क र सावधान रहनु पर्दछ नै। विश्वलाई नै सखा पार्न आँटेको मानव सभ्यता नै खतरामा पर्ने पो हो कि भन्ने हामीमा शङ्का उब्जिएको छ। सम्पूर्ण नेपाली त्रसित र सशङ्कित छौँ। व्यापार व्यवसाय चौपट छ। उद्योग कल कारखाना तथा स्कुल कलेज बन्द छन्। व्यापार व्यवसाय नभएपछि आम्दानीको स्रोत ठप्प हुने नै भयो। उपत्यका बाहिर जाने गइसकेका छन् भने बस्नेहरूलाई नुन, तेल, चामल र ग्यासको जो कसरी गर्ने धौधौ छ। मानिसहरूलाई धन सम्पत्ति भन्दा पनि आफ्नो ज्यान प्यारो हुन्छ। त्यसैले घरधनीले घर बहाल, ब्याङ्क तथा वित्तीय संस्थाले ब्याज र स्कुल तथा कलेजले फी मिना गर्ने व्यवस्था मिलाउन नेपाल सरकार समक्ष भाडावाला सरोकार समाज अथवा हामी हार्दिक अनुरोध गर्दछौँ। 2072 सालमा पनि हामीले ठुलो सङ्कट भोगेर आएको यहाँहरूमाझ सर्वविदितै छ। उक्त बेला पनि भाडावाला सरोकार समाज नेपालले सकेको सहयोग गरेकै हो। आज फेरि कोरोना सङ्क्रमणको कारण सङ्कट पैदा भएको छ। यस सङ्कटको घडीमा हाम्रो सङ्गठनले यथाशक्य सहयोग गर्ने सरोकारवाला सबैमा हार्दिक अनुरोध गर्दछौँ। हाम्रा मागहरू: कोरोनाको प्रभाव अन्त नभउन्जेलसम्मको घर भाडा मिना गरियोस्, ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज मिना गरियोस्, स्कुल तथा कलेजको फी मिना गरियोस्, आपतकालीन अवस्थामा कालोबजारी तथा भ्रष्टाचार गर्नेलाई कडाभन्दा कडा कारवाही गरियोस्, अत्यावश्यक वस्तुहरूको सरल र सहज रूपमा उपलब्ध हुने वातावरण मिलाइयोस्, भाडावाला आयोग गठन गरियोस्, वैज्ञानिक भाडा दर लागू गरियोस्। आकाश हाम्रो छाना, धरती हाम्रो घर, सुख दुःखमा साथ दिने भाडावाला सरकार। धन्यवाद।